सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो शुभ बिहानीमा न्यानो अभिवादन, जय मसीह टक्राउन चाहन्छु। परमेश्वरलाई चिन्नु नहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बाबाहरूलाई पनि म यो समयमा न्यानो अभिवादन, नमस्कार टक्राउन चाहन्छु। आराम कुशलै हुनुहुन्छ होला है। आज म पनि आराम कुशलै छु। अनि आज चाहिँ अलिक बिहानै आएको छु, किनकि म कस्तो मान्छे छु भने एउटा काममा लागेपछि म कन्टिन्यू त्यो काममा लागिरहेको छु। म त्यो पहिलादेखि मेरो बच्चापनदेखिको मेरो आदत हो। त्यो कारणले गर्दाखेरि जुन दिनदेखि मैले वचन सेयर गर्न लागिरहेको छु, त्यस कारणले गर्दाखेरि बिचबिचमा कहिलेकाहीँ ग्याप भएको छ। अनि म चाहिँ त्यो वचन चाहिँ अनि सेयर गरि नै राख्छु है। मान्छेले सुन्नुन् नसुन्नुन् केही फरक पर्दैन। मलाई त्यो युट्युबमा बढाएर केही पैसा कमाउँछु भन्ने पनि होइन। एउटा प्रेरित 13:47 भन्छ, जसरी पावललाई तिमीलाई यस पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म सुसमाचार प्रचार प्रसार गर्नको निम्ति चाहिँ नियुक्त गरिएको छ भनेर जब परमेश्वरले उहाँलाई नियुक्त गर्नुभयो, हामी पनि एक परमेश्वरको अङ्ग हौँ। त्यसले गर्दाखेरि हामीले पनि एक अर्कामा अब कति मानिसहरूले बुझेका हुँदैनन् होइन, कतिले सुनेका हुँदैनन्। अनि त्यो कारणले गर्दाखेरि हामीले पनि त्यो परमेश्वरको वचनलाई सुनाउनु पर्ने अनि बुझाउनु पर्ने चाहिँ हाम्रो कर्तव्य हो है। अनि त्यसैले गर्दाखेरि मानिस चाहिँ कस्तो छौँ भने हुन्छौँ भने छिटो जज गरिहाल्छौँ है। हाम्रो जज गर्ने बानी एकदमै नराम्रो छ। हामी जज गर्नु हुँदैन। हामीले जज गर्ने चाहिँ मात्रै परमेश्वर हुनुहुन्छ है। अनि जस्तो मान्छेले नराम्रो अब बाटोमा हिँडेको मान्छे, बाटोमा बसिरहेको मान्छे, अब मागी खाने मान्छे, अब त्यस्तो मान्छेहरूलाई मान्छेले अब इन्कार गर्छन्, अब घिनाउँछन्, छ्याछ्या भन्छन्, अब त्यो विभिन्न कुरा गर्छन् होइन। तर पनि मान्छेले चिनेको हुँदैन क्या। अब इन्द्रकमल फुल भने कस्तो हुन्छ, फुललाई मन नपर्ने मान्छे को होला होइन? तर त्यो इन्द्रकमल फुल चाहिँ हिलोमा मात्रै हुन्छ। मान्छेले त्यो हिलोमा जानु पस्न, टिप्न पस्नको लागि चाहिँ मान्छे घिनाउँछन्, तर त्यो फुल हातमा लियो भनेदेखि चाहिँ त्यो फुल जसले पनि लिन चाहन्छ र लिन्छन्। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले संसार कुरालाई लिनु हुँदैन, हामीले स्वर्गीय कुरालाई बुझ्नुपर्छ। अनि हामी चाहिँ स्वर्गीयका सन्तान हौँ। त्यसै कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ हामीले ज्ञानलाई लिनुपर्छ। ज्ञान चाहिँ हिरामती डायमन्डभन्दा बहुमूल्य चिज हो। जस्तै अब सुलेमान राजा संसारका आधी व्यक्तिभन्दा पनि ज्यादा ज्ञानी थिए। त्यसैले गर्दाखेरि विभिन्न राष्ट्रबाट मान्छेहरू टन टन सुन, चाँदी, हिरा, मोती, रुबीहरू त्यस्तोहरू लिएर उहाँलाई उहाँका ज्ञानहरू बुझ्नको निम्ति आउँथे। तर हामीसँग के छ भने ए यो त यस्तो छ, ऊ त यस्तो छ, अब त्यस्तोको के कुरा सुन्ने भन्ने अब हामीसँग त्यो भनेको छैन। तर एउटा संसारमा पनि भन्ने कुरा छ नि, हेपेको खोलाले बगाउँछ होइन। त्यो कारणले गर्दाखेरि अर्ती भनेको चाहिँ घरतीको पनि सुन्नुपर्छ अरे है। त्यो कारणले गर्दाखेरि म आज तपाईँहरूको बिचमा उपदेशक वचन 1:24, सरी 1:18 अनि 2:24, 25, 26 यति वचन तपाईँहरूको बिचमा सेयर गर्नेछु। अनि आजको वचनलाई म अन्त्य गर्नेछु। तपाईँहरूले बुझिदिनु होला, बुझ्ने कोसिस गर्नुहुनेछ। अनि यसलाई चाहिँ सुनेर, ज्ञान भन्ने चाहिँ सुनेर आफूले मात्रै राख्नु हुँदैन आफ्नो हृदयमा। हामी एक दिन मरेपछि त्यो चाहिँ सबै हामीसँग नष्ट भएर जान्छ। त्यो ज्ञान चाहिँ हामीले कसैलाई दिइराख्यौँ भने त्यो ज्ञानले चाहिँ त्यो मान्छेले प्रयोग गर्छ, कुनै दिन त्यो मान्छेले काममा आउँछ ज्ञान भन्ने चाहिँ है। त्यो कारणले गर्दाखेरि ज्ञान चाहिँ हामीले भरसक्दो सबैभन्दा ज्यादा चाहिँ हामीले ज्ञान लिने कोसिस गर्नुपर्छ। र यहाँ उपदेशकको पुस्तक एकमा भनेको छ, शीर्षकमा भनेको छ सबै कुरा व्यर्थ हुन्। 24मा भनेको छ, किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पिर ल्याउँछ है। धेरै ज्ञान भए पनि ज्ञान चाहिँ चलाउनु हुँदैन। कुन चाहिँ ज्ञान चलाउनु पर्ने हो त्यो चाहिँ हामीले आफूले नै विचार गरेर चल्नुपर्ने हुन्छ। धेरै बुद्धिले अनि धेरै दुःख दिन्छ। धेरै बुद्धि घुमाउनु हुँदैन हामीले। परमेश्वरले जे कुरा हामीलाई दिनुभएको छ नि त्यो कुरामा नै हामी सन्तुष्टि भएर रहनुपर्छ। अनि हामी जस्तै परिस्थितिमा पनि हामी खडा हुनुपर्छ। समय बगेर गइरहेको हुन्छ, खोला बगेर गइरहेको हुन्छ, त्यो कहिले फर्केर आउँदैन। अनि त्यो समयसँग जो सङ्घर्ष गर्दछ अनि त्यो समयसँग टिकिरहन्छ नि, त्यो मान्छे एक दिन पक्कै विजय भएर आउँछ है। अनि 2:24 24, 25, 26मा यसो भनेको छ। यहाँ चाहिँ शीर्षक छ, सुख विलास व्यर्थ हुन्। सुखले पनि त मान्छेलाई त्यो पनि त व्यर्थै रहेछ नि त, होइन? सुख विलास व्यर्थ हुन् भनेर शीर्षकमा भन्छ। अनि 24मा भन्छ, मानिसले खानु पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन। यो पनि परमेश्वरको हातबाट आएको म देख्दछु। मान्छे हामी जे कुरामा गर्छौँ नि, जे कुरा पाइरहेको छ, जे कुरा काम गरिरहेको छौँ नि, त्योमा हामीले सन्तुष्टि रहनुपर्छ, किनकि त्यो पनि परमेश्वरबाट नआएको। यदि परमेश्वरबाट नआएको भएदेखि हाम्रो स्थिति के हुन्थ्यो होला है। अनि 25ले भन्छ, किनभने उहाँ बिना कसले खाना वा सुख प्राप्त गर्न सक्छ र क्वेसन पनि गरेको छ। उहाँ बिना, परमेश्वर बिना कसले सुख अनि खाना पिउन सक्छ र, होइन भनेर यसरी भनेको छ। 26मा भनेको छ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ, तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने शक्तिको व्यक्तिको खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। आमेन, हालेलुया, प्रेज the Lord. किनकि परमेश्वरले हामीलाई बनाउनु भएको उहाँको सृष्टि हो, तर परमेश्वरले कसैलाई पनि दुखी तुल्याउन चाहनुहुन्न है। परमेश्वरले चाहिँ अनि धर्मीजनको लागि चाहिँ पापीहरूलाई त्यो धन सम्पत्ति थुपार्दाखेरि चाहिँ पापीहरू अब हुन्छ नि, खुसी हुन्छ नि, उनीहरूलाई एकदमै शरीरमा आत्मामा एकदम उनीहरू सन्तुष्ट हुन्छ। त्यसैले गर्दाखेरि धर्मीजनको लागि, धर्मीजनलाई पाल्नको निम्ति, धर्मीजनको दुःख समस्याहरू टार्नको निम्ति चाहिँ उहाँलाई त्यो धन सम्पत्ति जम्मा गर्नको निम्ति त्यो काम दिनुहुन्छ है। परमेश्वर कस्तो महान परमेश्वर। त्यसै कारणले गर्दाखेरि हाम्रो सबैभन्दा इन्कम सोर्स होस्, हाम्रो सबै यावत थोक सृष्टिकर्ता परमेश्वर, अनि हाम्रो सबै थोक चाहिँ परमेश्वरसँग छ। अनि परमेश्वरसँग विश्वास गर्ने र भरोसा गर्ने मानिस चाहिँ कहिले लाज सरम त्यस्तोमा चाहिँ कहिले पर्दैन है। मेरो अनुभव छ, अनि मैले पनि धेरै धेरै दुःख अनि कष्टहरू सहेको छु, देखेको छु, हिँडेको छु, अनुभव गरेको छु, शरीरमा अनुभव गरेको छु, आत्मामा अनुभव गरेको छु, अनि प्रार्थना गर्दाखेरि अनुभव गरेको छु। मेरो अनुभवहरू धेरै छ। त्यो कारणले गर्दाखेरि आज म तपाईँहरूको बिचमा यो इन्करेज गर्न चाहन्छु, परमेश्वरमा आउनुहोस्। हाम्रो स्रोत परमेश्वर नै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि वचनमा भनेको छन्, परमेश्वर म तपाईँको मुहार हेरिरहन चाहन्छु, म तपाईँको पवित्र स्थानमा बास बस्न चाहन्छु, सधैँभरि तपाईँसँग रहन चाहन्छु भनेर यसरी प्रार्थना गरेको कुराहरू छ। त्यो कारणले गर्दाखेरि वचनलाई तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला, अनि एक अर्कालाई सेयर गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला। जबसम्म फेरि म दोस्रो वचन लिएर आउँदिनँ, सम्पूर्णलाई सुरक्षा, शान्ति, आनन्द, आशिष मिलोस् भनिकन प्रार्थना गर्दै आजको दिनलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। जय मसीह, नमस्ते।